दर्शकवृन्द नमस्ते। आज हामी तपाईहरूलाई एउटा यस्तो जानकारी गराउँदैछौँ जसमा चर्चित लोकदोहोरी गायक अमृत सापकोटाले आफ्नो आधिकारिक फेसबुकमा एउटा भावुक स्ट्याटस राख्नुभएको छ, जुन भावुक स्ट्याटस आज म तपाईहरूलाई पढेर सुनाउँदैछु। उहाँले पहिलो टाइटलमै आफ्नो फिलिङ राख्नुभएको छ, फिलिङ हार्ट ब्रोकन भनेर। सम्पूर्णमा नमस्कार छ, यो चिसो मौसमको न्यानो अभिवादन र मिठो माया। हिजोका दिनमा कमला बहिनीको घरमा न घाम न पानी न भोकै सबै भुलेर त्यो माथिको डाँडामा एउटा मादल बोकेर हरेक दिन हरेक मिडियालाई बोलाउँदै प्रतिभा उजागर गर्न मैले निभाउन पाएको भूमिकाप्रति म आफै भाग्यमानी ठान्छु। तर इन्द्रेणी टिम कमलाको घरमा आइराख्दा न कमलाको घर परिवारबाट खबर पाएँ न त इन्द्रेणी टिमबाटै जुन दिन कार्यक्रम भएको रहेछ त्यो दिन म घरमै थिएँ। मलाई यो कुराले मन पोलेको छ। मैले सबै कमेन्टहरू पढेको छु, जुन कमेन्ट पढ्दा र हिजोको विगत सम्झिँदा मन त्यसै रोएको छ। बहिनीलाई सधैँ माया छ, सम्झना छ। आज तिमी भएर एउटा जीवनमा मैले अहिले कहिल्यै भुल्न नसक्ने काम गर्न पाएँ। म यसैमा खुसी छु। म कहिल्यै बिर्सिन सक्दिनँ। आशीर्वाद छ बहिनी कमला। उनको यो स्ट्याटस एकदमै मार्मिक छ। पक्कै पनि हिजोका दिनहरूमा कमलालाई यहाँसम्म पुर्याउनमा अमृतले धेरै आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुभएकै हो। आज जुन स्थानमा कमला छिन् उहाँसम्म पुर्याउनमा अमृत सापकोटाको एकदमै महत्त्वपूर्ण श्रेय छ। यो सर्वविदित नै छ। हुन पनि हो, अमृत सापकोटाले न घाम न पानी न धुलो केही नभनी आफ्नो बस्ने ठाउँदेखि धेरै माथि डाँडोमा हरेक दिन कमलाकै लागि भनेर मादल बोक्दै दोहोरी गीत गाइरहँदाको त्यो पल अझै पनि मलाई याद छ। हो, हामी केही मिडियाकर्मी पनि गएका थियौँ त्यो बेला, जति बेला कमलालाई ठुलो सम्मान गर्ने कार्यक्रम चलिराखेको थियो। त्यो सम्मानको कार्यक्रममा बाटो उस्तै हिलो थियो, त्यही माथि धेरै पत्रकार साथीहरू चिप्लिँदै चिप्लो बाटोमा त्यहाँसम्म पुग्नलाई पक्कै पनि धेरै गाह्रो थियो। सायद अमृत सर पनि त्यस्तै चिप्लिँदै नै त्यहाँ जानुभएको थियो, त्यो हामी अनुभव गर्न सक्छौँ। उक्त कार्यक्रम भइरहँदा त्यहाँ दरदरी पानी परिराखेको थियो। उक्त पानीमा पनि पानी नभनी अमृत सापकोटा आफ्नो सम्पूर्ण काम छाडी उक्त कमला घिमिरेको सम्मानको लागि त्यहाँसम्म आइपुग्नुभयो र कमलासँग दोहोरी गाउनुभयो र त्यहाँ धेरै मिडिया साथीहरूले उनको त्यो प्रतिभालाई क्यामेरामा कैद गरेर ल्याउनु भयो र सार्वजनिक गर्नुभयो। त्यसले पनि पक्कै पनि कमलालाई धेरै ठुलो प्रचार भयो। पक्कै पनि कमलालाई यहाँसम्म पुर्याउनमा अमृत सापकोटा लगायत पत्रकार साथीहरूको धेरै महत्त्वपूर्ण भूमिका छ, किनभने सबैले आफ्नो ठाउँमा आफ्नो भूमिका निभाउनु भएको छ। तर अचानक कमला अहिले यति माथि पुग्दा अमृतको साथ छोड्नु आफैमा एउटा दुःखदायक कुरा हो, किनभने जुन व्यक्तिले यहाँसम्म पुर्यायो आज त्यही व्यक्तिको साथ छोड्दाखेरि पक्कै पनि सबैको मन दुख्छ। आखिर मन त सबैको एउटै हो नि, होइन र? अमृत सापकोटाको मनमा कति काँडाहरू भिजेको छ होला, त्यो हामी यसै स्ट्याटस मार्फत अनुभव गर्न सक्छौँ। पक्कै पनि आगामी दिनहरूमा उहाँहरू बिचको जुन सम्बन्ध छ उक्त सम्बन्ध मजबुत रहोस् भन्ने हाम्रो कामना छ र सधैँभरि हामी दर्शकको चाहना र मिडियाकर्मीको चाहना पनि कमला र अमृतलाई सँगसँगै गाएको अनि सँगसँगै हिँडेको देख्न पाइयोस् अनि धेरै कार्यक्रमहरूमा सँगै सहभागी भएको देख्न पाइयोस् भन्ने हामी सबैको कामना हो। आशा गरौँ कमलाले पनि अमृतको त्यो दिन पक्कै पनि भुल्ने छैनन्। तर उनको अहिलेको व्यवहार हेर्दा सायद कमलाले अमृतको त्यो दिन भुलेको जस्तो हामी सबैलाई भान भइराखेको छ। साथै धेरै दर्शकहरूले पनि धेरै प्रकारका प्रतिक्रियाहरू राख्नुभएको छ। किन आजभोलि कमला र अमृत सँगै नआएको, किन सँगै नगाएको भन्ने जस्ता धेरै प्रतिक्रियाहरू रहेका छन्। किन कमलाले अमृतको साथ छाडेको भन्दै धेरै दर्शकहरूले चिन्ता व्यक्त पनि गर्नुभएको छ। हामी प्रतिक्रियामा पनि विभिन्न कमेन्टमा पनि हामी पढ्न सक्छौँ र आशा गरौँ आगामी दिनमा कमला र अमृतको सम्बन्ध सुमधुर रहोस्, किनभने कुनै पनि व्यक्तिले खोला तरेपछि लौरो बिर्सन चाहिँ हुँदैन। आज अमृत सापकोटामाथि पक्कै पनि त्यही भएको छ। यस्तो नहोस्, हामी सबैको कामना।
र अर्को कुरा पछिल्लो समय चाहिँ जस्तो कमला नानीले चाहिँ जस्तो कार्यक्रमहरूमा जाँदा अथवा मान्छेहरू भेट हुँदा चाहिँ फोटो खिच्न नमान्ने, त्यसपछि हुन्छ नि अब क्यामेरा देखेपछि लुक्ने टाइपको त्यस्तो व्यवहारहरू गर्छ भन्ने कुरा गर्नुभएको छ। र ऊ त सानो नानी हो, उसलाई त केही कुरा थाहा छैन, पक्कै पनि बाबुले सिकायो होला भन्ने किसिमका त्यस्ता आरोपहरू छन् कि साँच्चै तपाईँले त्यस्तो सिकाउनुहुन्छ र?
हजुर हजुर, नै नै त्यस्तो होइन। एक त नानी तपाईँले 11 वर्ष नानी चञ्चली पनि छ होइन, क्यामेराको तपाईँलाई फोकस त आँखामा हान्छ नि होइन।
हजुर।
एकदम हामी प्रोग्राममा गइन्छ, त्यस्तो लाइट हुन्छ विभिन्न किसिमको होइन, अलिकति नानीले असर पनि गर्छ। म भन्छु नानी फोटो खिच्न तिमी यस्तो नगर, यही फोटोले गर्दा तिमी कहाँ पुगेछौ अहिले, यस्तो काम यस्तो व्यवहार बानी नगर भन्छु। अब अल्दार चाहिँ म यसो मुन्टो फर्काइदिन्थेँ, यसो गरिदिन्थेँ, अब त्यो मैले त्यसमा नराम्रो, मैले त त्यसमा त नगर भने त कुन चान्सै हुँदैन नि।
दोष गऱ्यो तपाईँलाई।
फोटो खिच्न दिएर नि अब ऊ नानी माथि पुगेछ भने नि त्यसलाई फोटो खिच्दा पनि त्यसलाई कसले बोलाउँछ भोलि भन्नुहोस् न।
हजुर।
त्यो मैले रोकेको होइन, अलिकति नानीको चञ्चलपन पनि छ, त्यो त्यस्तै हजुर, त्यो खासै मैले रोकेको।
पछिल्लो समय नानी रोएको भिडियो पनि सार्वजनिक भयो, अनि त्यसपछि हजुरले पनि अब मिडियालाई केही युट्युबरहरूलाई अब म मुद्दा हाल्छु भन्ने कुराहरू पनि रातोपाटी.कममा चाहिँ प्रकाशित भएको थियो। खास गरी के थियो त्यो? तपाईँलाई एकदम गाली आइरहेछ होइन, हामी चाहन्छौँ त्यस्तो गाली तपाईँलाई नआओस् होइन, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, किनभने हामीले अझै नजिकबाट तपाईँलाई बुझ्ने मौका पायौँ होइन। त्यसै हिसाबमा कसरी चाहिँ यसलाई क्लियरिफाई कसरी गर्नुहुन्छ?
यस्तो भयो हजुर, अब खासै भन्दाखेरि म त्यति पढेको मान्छे होइन है।
हजुर।
युट्युबमा मैले धेरै कुराहरू हेरेँ, त्यहाँ तपाईँलाई चाहिँ त्यो कमेन्टमा चाहिँ मलाई विभिन्न हिसाबले गाली गर्नुभएको रहेछ, कुत्ता नि भन्नुभएको रहेछ, चोर पनि भन्नुभएको रहेछ, जड्या पनि भन्नुभएको रहेछ होइन। त्यो खासै त्यस्तो खुलाउनु पर्ने केही पनि थिएन। म एउटा सामाजिक भनौँ सोझो सिम्पल मान्छे, मैले त्यो देखेँ, मलाई अलिकति चित्त बुझेन।
हजुर।
नबुझेपछि मैले चाहिँ आफ्नो आवेगमा चाहिँ होइन, के अरे चाहिँ यस्तो यस्तो किन कमेन्ट लेख्छन् मलाई, ममा केही कमी कमजोरी छ र, यदि मसँग त्यस्तो कमी भयो भने मसँग प्रत्यक्ष आउन्, मलाई सम्झाउनु गरिदियो भने म अलिकति सुध्रिने मौका नि मलाई दिउन् भन्ने मेरो चाहना थियो।
हजुर।
मैले रातो पार्टीको एउटा हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, उहाँसँग मैले आवेगमा चाहिँ ठिक छ, मलाई यस्तो नराम्रो कमेन्ट गर्छ भने म पनि तिमीलाई मुद्दा हाल्ने भन्ने कुरो मैले राखेको स्पष्ट कुरो थियो।
हजुर। हजुर, हजुर।
पछि मलाई फेरि उहाँले कल गर्नुभयो, यो मान्छे को रहेछ, कहाँको मान्छे चाहिँ मुद्दा हाल्ने भनेर उहाँले मलाई सोध्नुभयो। सोद्धाखेरि मैले चाहिँ सर त्यसमा न मान्छेको नामै खुलेको छैन, त्यसमा 00 मात्रै मैले मुद्दा कसलाई हाल्ने त अब भन्ने कुरा राखेँ मैले।
हजुर। कमेन्ट गर्नेहरूलाई।
हजुर हजुर, त्यसमा सर 00 मात्रै कसैको नामै छैन, मैले मुद्दा कसलाई हाल्ने त भन्ने म आफै पछि मलाई पछि आफै धिक्कार आयो भनौँ न।
हजुर। हजुर।
अब त्यो मैले त्यो आवेगमा बोलिदिइहालेँ, तर मुद्दा हाल्ने भनेर हाल्ने भन्ने कुरा पनि होइन, त्यो म आवेगमा थिएँ है।
हजुर। हजुर।
अब त नराम्रो शब्द हो नि त्यो, मलाई कुत्ता किन भन्ने मान्छे होइन, कुत्ता पनि भने, जड्या पनि भने, तपाईँलाई के पागल भनौँ, चोर पनि भने, हरेक भने, तर तपाईँलाई ती कुरा सहनु पऱ्यो भने एक हिसाबले कमला नानी यति चर्चामा थिइन्, उहाँको त म पिताश्री हो नि त, मलाई नै उहाँले माया गरे मेरो नानी उहाँसँग कन्ट्याक्ट हुन्छ होइन, मलाई चाहिँ गिराएर नानीलाई माथि चढाउनु त अलिकति नराम्रो शब्द हो नि एक हिसाबले भने मलाई त्यो शब्द मैले मेरो मनमा बिजेर मैले चाहिँ त्यो कुरा गरेँ हो।
हजुर। हो, हो।
तर मैले मुद्दाप्रति गएको चाहिँ होइन, मैले शब्द बोलेको हो, त्यसमा अब चाहिँ मैले नराम्रो बोलेँ त्यसमा ठिक त्यसले राम्रै सोधिदिनु होला होइन, अझै पनि माया गरिदिनु होला। म हजुरको समक्ष सामनै छु, हजुरलाई मेरो सहयोग चाहिन्छ, मलाई पनि हजुरको सहयोग चाहिन्छ। यति माथि छोरी पुग्ने हजुरको उसले गर्दा नि हो, त्यो पनि मैले जानेको छु, देखेको छु। तर अलिकति चित्त नबुझेको कुरा चाहिँ विभिन्न किसिमले मलाई गाली गरेको कमेन्टमा, त्यो चाहिँ मैले सहन सकिनँ र मैले त्यो कुरा भनेको हो।
जस्तो यो कुरा क्लियरिफाई भइसक्यो, हामी पनि दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ, त्यस्तो कुनै पनि खालको कमेन्टहरू जसले गर्दा चाहिँ मान्छेलाई व्यक्तिगत प्रत्यक्ष रूपमा मान्छेको त्यो मानसिक स्वास्थ्यलाई असर गर्ने हिसाबले चाहिँ कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट मात्रै गरिदिनु होला भन्न चाहन्छौँ। र त्यो कमेन्ट आउनुको प्रमुख कारण भनेको जस्तो कमलालाई तपाईँले खास गरी अब अन्तर्वार्ता नदिनु, मेरो अनुमति लिएर मात्रै अन्तर्वार्ता दिनु भन्ने कुरा गर्नु भएको छ, बाबाले मलाई मार्नुहुन्छ, पिट्नुहुन्छ, अन्तर्वार्ता दियो भने भन्ने किसिमको कुरा गर्नुभयो। ठ्याक्कै यो पिट्नुहुन्छ मार्नुहुन्छ भन्ने कोड नभए पनि मैले त त्यो भने होइन, उहाँले चाहिँ गाली गर्नुहुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो कि कमला नानीले।
त्यसमा पनि हजुरलाई म के भन्न चाहेँ है, अब मिडिया कर्मी भनेको मेरो सबै साथीहरू है, तर हाम्रो पाँच औँला छ नि सबै बराबर छैन।
हजुर।
म यसरी सोध्छु कि मिडियाहरू पनि सबै एकनास छैन है, कोही कोही मान्छेहरू अलिकति हामीलाई तल पछार्ने पनि होलान्, कोही माथि लाने पनि होलान्, कोही लेभलमा होलान् होइन।
हजुर।
आफ्नो घरको दाइ भएको त राम्रो हुँदैन भनेदेखि मिडियाहरूको होइन, हामी त तपाईँसँग कहिले कहिले मात्रै भेट हुन्थ्यो नि। त्यसले गर्दाखेरि नानी अब जस्तो जस्तो हाम्रो जुन हाम्रो मनमा जुन मिडिया खाछ नि त्योसँग राम्रोसँग कुरा गरिदियो है, राम्रोसँग फोटो खिच, आफ्नो घरको अस्तित्व बताइदियो। जुनले तिनीहरू राम्रो बोली पनि तिनीहरूले चाहिँ राम्रो पछाडि लैजान्छन्, हामीलाई तिनीहरूको खाँचो छ हेर्नुहोस् होइन।
हजुर।
यदि तपाईँलाई राम्रो कुरा गर्दा पनि त्यसलाई नराम्रो बनाएर चाहिँ लेखेर पठाउनु भने तिनीहरूसँग मैले स्पेसली मैले भनेको हेर्नुहोस् हजुर, एक इमान्दार भन्दा हजुर
ए भनेपछि तपाईँले सबै मिडियालाई भन्नु भएन होइन, केही मिडिया
मैले सबैले भनेँ जुन मान्छेले होइन जस्तो नेगेटिभ नेगेटिभ हुन्छ नि होइन, पोजिटिभ पोजिटिभ हुन्छ, सत्यको लागि तपाईँलाई गलत बनाएर चाहिँ तपाईँलाई ब्याकअप गर्छ भने मसँग मैले तिनीहरूसँग बसेर बस्नु पऱ्यो नि हजुर होइन।
नेगेटिभ हो। हजुर हजुर।
मेरो त्यति नै आग्रह केही पनि छैन।
ओके।
किन सबैजनाले मलाई माया गर्नुहुन्छ, म सबैसँग मेरो छोरीमा प्रस्तुत गर्ने केही कुरो भएन, म पनि बोल्न सक्छु है, मैले दुई चार कुरो बोल्न जाने होला, बोल्दैन केही कुरो भएन, तर तपाईँलाई कोही धक्काले मार्ने, कसैले मलाई छोप्ने घेर्ने, तैँले बोल्नै पर्छ भने मलाई बाध्यता भने त्यो त अलिक नराम्रो शब्द हो नि होइन?
हजुर।
त्यस्तो गर्दा अपराधै हो नि एक हिसाबले त्यो होइन र?
हो।
जस्तो नानीहरू म कुनै प्रोग्राममा गएको हुन्छु, तपाईँलाई 10-15 जना मिडियाहरू आउँछन्, त्यसमा कुनै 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 नराम्रो पनि हुन्छ नि, सबै राम्रो पनि छैन नि। मैले घृणा गरेर आएको होइन कि मैले हल्का उहाँले नै सुध्रिने मौका पाउनुहुन्छ नि त, होइन भन्नु त, होइन र?
हजुर। सुध्रिने मौका कमी कमजोरी आउनु लागेपछि पक्कै सुध्रिन्छ।
मैले पनि सुध्रिने मौका पाउँछु। अहिले मलाई जस्तो यो ठाउँ मैले दिनुभएको छ, मैले बोलिरहेको छु, मैले पनि केही कमी मैले सुध्रिन पाउँछु भने त्यसले गर्दा चाहिँ मैले नानी जहाँ पाएँ त्यहीँ बाटोमा घाटोमा, जस्तो तिमीलाई बाटोमा गीत गाइदिएँ भन्दा तिमीले गीत गाउनु तिमी होइन नि त, हो र भन त।
हो।
बाटोमा आएर के अरे मिडिया के अरे मलाई इन्टरभ्यू दियो भन्दा त्यो पनि भएन नि। कि घरमा आउनु पऱ्यो, मसँग सल्लाह आउनु पऱ्यो, 2 दिन पहिला मलाई फोन गर्नुहोस्, हामी यसरी आउँदैछौँ हजुर, म फलानु मिडिया हो, हजुरको छोरीको फुर्सद के छ, हामी नानीसँग इन्टरभ्यू लिन चाहन्छौँ, म हात जोडेर स्वागत गर्छु, आउनुहोस् हजुर भन्छु।
घरमा आउनु पऱ्यो। हो।
तर बाटाघाटामा त अलिक मिलेन नि सर, हजुरले कसरी बुझ्नुहुन्छ है, सबै दर्शकले कसरी बुझ्नुहुन्छ, त्यसलाई नराम्रो नसोधिदिनु होला, म यति नै भन्न चाहन्छु।
हजुर। हो, सही।
भन्नुहोस्।
ओके, बुवासँग फेरि म आउँछु। अब वडा अध्यक्षज्यूसँग जान चाहन्छु। पछिल्लो समय यो कमलाको विषयमा टिका टिप्पणी भइरहेका छन् होइन, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
अब मलाई जहाँलाई चाहिँ कमलाको मामलामा सकारात्मक टिका टिप्पणी बढी होस् भन्ने मेरो चाहना हो है।
हजुर।
अब यहाँहरू जस्तै साथीहरू जो स्कुलमा छिर्नु भएको छ त्यतिखेरको अर्थमा अब कमलाको मोड के थियो होइन, मैले नि अब सुनेका कुरा भन्ने म त्यहाँ उपस्थित थिइनँ र देखेका कुराहरू भन्दा नि सुनेका कुरा र त्यसपछि घटनालाई विवेचना गर्ने हो। यहाँहरू छिरेपछि अब त्यहाँ यहाँहरू चाहिँ विशेष गरेर चाहिँ कमलाको पढाइलाई लक्षित गरेर जानुभएको रहेछ मैले बुझेअनुसार।
हजुर।
अब त्यहाँ गएर टिचरहरूलाई सरहरूलाई सोध्नुभयो, हाजिर कापीहरू हेरेको कमला अब केही मात्रामा यो जुन यहाँहरूको माया ममता जति माथि पुग्यो त्यही अनुसार उनको पढाइ अलिकति खस्टेको महसुस म उहाँको एउटा छेउको अभिभावक भएर मैले पनि उहाँलाई त्यो करेक्सन गर्नुपर्छ भन्ने मेरो सोच र उहाँलाई मैले अर्थ उपदेश दिइरहेको पनि छु। त्यति हुँदा यहाँको पनि चासो राम्रो कुरा हो, त्यो कमलाको भविष्यको बारेमा यहाँले लिनुभएको छ। त्यसमा अलिकति नराम्रो सोच आएपछि अब कमलाले के भने कता इन्टरभ्यू लिन्न म बोल्दिनँ भनेपछि अब सरहरूले प्रेसर दिनुभयो अरे, अनि कमला त्यहाँ रोइन् रे। त्यो रुवाको कुरो चाहिँ यहाँहरू मार्फतै अगाडि बढ्यो, बढेपछि त्यसले नकारात्मक सोच भयो बालकलाई भन्ने कुराहरू म कहाँ फोनमा आएको थिएँ। अब मलाई जानकारी नभएको र मैले मेरो गरिमाया पदमा बसेर मैले जे भएर बोल्नु मैले बोलिनँ। अब यो जे भएको छ, हिजो जे थियो राम्रो भएको थियो, यो बिचमा जे भयो गलत भयो, यसलाई फेरि पुरानै ठाउँमा लगेर राम्रो तरिका अघि बढाउँ भन्ने मेरो चाहना छ।
ओके, तपाईँ त वडा अध्यक्ष हुनुहुन्छ होइन, अब कल्याणजीलाई पनि राम्रोसँग चिन्नुहुन्छ लामो समयदेखि। खास गरी उहाँलाई चाहिँ अहिले नेगेटिभ रूपमा कमेन्टहरू आइरहेको छन्, धेरैले गाली पनि गरिरहेका छन्, यो राम्रो होइन। तपाईँले अझै नजिकबाट चिन्नु भएको छ कल्याणजीलाई होइन, तपाईँको नजरमा चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ?
अब यो भाइ यसको उमेरको केटाहरूको लिडरसिप हो यो वडामा होइन। अब लिडरसिप मान्छे जस्ता नै फस्न पर्छ, भने मान्न पर्छ, गर्नुपर्छ। र बिचमा अलिकति यो मान्छे मापसमा बढी उत्तेजित थियो। तर जब कमलालाई यहाँले सहयोग भाइरल भयो नि, अथवा कमलाको बारेमा नेपाल सरकार, यो वडा सरकार, यो नगर सरकार, यो मिडिया सरकार जो जसले जति अगाडि बढायो नि, त्यसपछि उहाँलाई ती बानीहरू छोडिदिनु हाम्रो आग्रह थियो। र जहाँसम्म लाग्छ मैले 1-1.5 महिना भयो उहाँसँग दिनमा एकपल्ट नभए नि हप्ता 5 दिन भेट्छु, त्यो व्यवहार चाहिँ छुटेको महसुस भएको छ मलाई। यो कुरो उहाँकै छोरी कमलाले पनि मैले सोद्धाखेरि बुवाले त्यो पुरानो बानी छोड्नु भएको छ भनेको छ होइन। अब यो कमलाको बुवाले नराम्रो काम गरेर चाहिँ यहाँहरूले छिटो भन्नुहुन्छ, कमलाको बुवाको राम्रो पोजिसन चाहिँ यहाँले भन्न बिर्सिनु भयो होला, सायद भनिदिनु होला, मेरो अनुरोध पनि छ। सायद कमलाको बुवालाई हिजो अस्ति जस्तो सुन्यो चढ्या सड्या उहाँको मुखबाट यी कुराहरू अब भन्न छोड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किनकि अब यो उहाँको भविष्य उहाँले सोच्ने हो र जाँडलाई जाँड नभए भन्ने काममा उहाँ अघि बढ्नुहोस्, मैले त उहाँलाई भनिसकेको छु। अलिकति सामाजिक काममा हिजो हिँड्ने मान्छे अहिले बिचमा हिँड्नु भएको यसले केही भएको छैन र उहाँको नराम्रो राम्रो कामप्रति बढी करेक्सन गर्ने गएको महसुस मलाई भएको छ।
ओके, अध्यक्षसँग फेरि आउँछु म। जस्तो बुवासँग फेरि क्वेसन, जस्तो पछिल्लो समय चाहिँ जो अमृत सापकोटा हुनुहुन्छ उहाँसँगै दोहोरी गाएर चाहिँ कमला घिमिरे एक हिसाबले चर्चामा आउनुभयो र मिडियाले पनि कभरेज गर्यो र अहिले पछिल्लो समय चाहिँ तपाईँ, कमला र अमृत सापकोटाको सम्बन्ध चाहिँ राम्रो छैन भन्ने किसिमका त्यो सन्देशहरू गएको छन् होइन, यो विषयमा के भन्नुहुन्छ हजुरले?
हजुर, त्यसमा यस्तो छ, मान्छेले भन्न त जे पनि भन्छन् है, तर उसको मेरो सम्बन्ध भनेको हामी दुइटालाई मात्रै थाहा हुन्छ, अरू थाहा हुँदैन होइन भन्नुहोस् त।
हजुर हजुर हजुर।
ठिक छ, मैले दुईवटा प्रोग्राममा उसलाई मैले छुट्याएँ, एक त उसको आफ्नो व्यस्तताको कारण पनि थियो, उसलाई मैले पछि हटाएर म चाहिँदैन भनेर मैले आफ्नो सुरु हिँडेको त होइन। उसँग मेरो सरसल्लाह हुँदाहुँदै पनि अङ्कल मेरो अलिकति आफ्नो व्यस्तता छु, उसको दुईपट्टि जब छ उसको होइन, ऊ रेडियो सञ्चारको कर्मी पनि हो एउटा, मैले भ्याउँदिनँ अङ्कल भनेर मैले दुईवटा प्रोग्राम एक्लै गएँ।
उहाँलाई भन्नु न।
त्यसमा खासै उसको हाम्रो नराम्रो भन्ने मैले केही पनि सोचेको छैन, उसलाई पनि हजुरले सोध्न सक्नुहुन्छ। पछिल्लो समय फेरि हामी सँगसँगै हिँडिरहेका छौँ। म धेरै प्रोग्राम गरेँ उसँग, मैले त्यही लगभग लगभग तपाईँलाई दुई तिनवटा कार्यक्रम छोडियो, तर त्यो पनि कुनै नराम्रो सोचले होइन कि उसको बाध्यताले गर्दाखेरि हो।
ए
अब पनि हामी अहिले अगाडि सँगै बढिरहेका छौँ। अस्ति पनि प्रोग्राम गरेर आयो, तपाईँले फेरि पनि प्रोग्राम छ, ऊ पनि त्यसमा जानेवालै छ।
ए
त्यहाँमाथि त्यो अब यस्तो भयो, दर्शकको माग भएसम्म मैले उसलाई लाने है। फेरि अर्को कुरा, यति दर्शकको माग छैन भनेदेखि उसलाई मैले त्यो तानेर लाने कुरो पनि भएन, उसले पनि चित्त दुख्ने ठाउँ त्यसमा रहँदैन फेरि है। किन आयोजकले म बोलाए त म लाने नि उसलाई, म कमला नानी मात्रै चाहिएछ भने त उसलाई मैले खल्तीमा हाल्ने कुरो त भएन होइन। जहाँसम्म हामी अहिलेसम्म गइरहेका छौँ त्यसको अप्ठ्यारो केही पनि छैन। भोलिको दिनमा पनि अब तपाईँलाई चाहिँ दर्शकले चाहिँ होइन हामीलाई चाहिँ आयोजकहरूले चाहिँ आज उसको यहाँ सिट छैन नानी मात्रै चाहिन्छ भने त मैले कसरी लाने, त्यो पनि मलाई समस्या छ नि।
जस्तो पछिल्लो समय चाहिँ अब जापान चाहिँ एक्लै जान थाल्नु भएको छ अरे अमृत सापकोटा पनि भन्ने कुरा आयो, उहाँले पनि भन्नुभएको छ हामीसँग पनि, हाम्रो मिडियामा पनि बोल्नु भएको छ। प्लस चाहिँ कल्याणजीले चाहिँ आफ्नो छोरीलाई एक्लै अस्ट्रेलिया ल्याउन थाल्यो। त्यसपछि अब जति पहिला सपोर्ट अमृत सापकोटाले गर्नुभएको थियो त्यो सपोर्ट त्यति सपोर्ट गर्दा पनि अब त्यो एउटा गुण सम्झेनन् कल्याणजीले भनेर तपाईँलाई चाहिँ त्यस्तो किसिमको आरोपहरू आइरहेको छ। तपाईँहरू खासमा कमलाजीलाई लिएर एक्लै अस्ट्रेलिया जानुको कारण चाहिँ के हो, उहाँलाई किन लिन सक्नु भएन भन्ने कुराहरू छन्?
ए हस्, त्यो पनि म हजुरलाई खुलाउँछु है। मलाई खासै यो अस्ट्रेलिया भ्रमण भन्ने कुरो मलाई अहिलेसम्म थाहा नै छैन, मेरो परिवारमा कोही जानु पनि जानुभएको छैन अहिलेसम्म। यो विषयमा राजु परिवार दाइले मसँग कुरा गर्नुभएको थियो। त्यसपछि हुन्छ अब हामी तिनजना छौँ दाइ होइन, अब कुनै पनि प्रोग्राम हामी सँगसँगै हिँडिरहेछौँ, अब नानीलाई यो ठाउँमा पुर्याए अमृतले हो, उसलाई पनि लानुपर्छ भन्ने मेरो माग थियो। अनि राजु परिवारले के भन्नु भनेदेखि बाबु उसको माग छैन, यसमा तिम्रो पनि चानस छैन, यसमा खर्च धेरै लाग्छ, तिम्रो चानस छैन, तिम्रो पनि एकदम टाइट चानस छ भन्दाखेरि ठिक छ बरु म जान्न दाजु, म नानी सानो नानी थिएँ, 11 वर्षको थिएँ, स्टेजमा कुनै 1 घन्टा मर्ने भयो त्यहाँ रोइदिन्छ, अस्ट्रेलिया त मलाई 12 दिन मूल्य पठाउन सक्दिनँ, बरु मेरो नानी पनि जान्छ म जान्न भन्दाखेरि ठिक छ बाबु म तपाईँलाई चाहिँ हाल्छु, अमृतले पछि नै पालो आउँछ, आगामी दिन सोचौँला, यसमा चाहिँ अब दुईजनाभन्दा लानु मिल्दैन भनेर कुरा गरिसकेपछि ठिक छ मैले यही कुरा गरेँ। अमृतसँग मेरो कुरा भएको थियो, अङ्कल म जान पाउने भइनँ भने ठिक छ अब के गर्ने, मेरो बाबुले पठाउनु भएन मलाई, खर्च पनि छ, आयोजकले बिहोर्नु नै पऱ्यो, अब नानीको माग छ, मलाई पनि बल्ल बल्ल जुटाएको हुन्थ्यो है भन्ने हिसाबले ऊ मानेको थियो, उसले खासै उसकोमा त्यसको केही पनि गुनासो छैन मसँग, अङ्कलले मलाई लगेन भने उसको गुनासो केही पनि छैन।
ए भनेपछि जति पनि यो मिडियामा आइरहेको छ नि तपाईँ र कमला र अमृतजी बिचको जो सम्बन्ध बिग्रियो भन्ने छ त्यो चाहिँ गलत नै हो भनौँ होइन?
हजुर एकदम गलत हो, त्यसमा कुनै पनि मैले चाहिँ एक केही पनि छैन।
तपाईँहरू केही मनमुटाव केही पनि छैन तपाईँहरू?
अहिले आज म उहाँलाई जोड्थेँ, तर आज कहाँ कुन कामले उहाँ जानुभएको छ, म आज यहाँ पनि उहाँलाई जोड्थेँ, उहाँ भए अझ झन् राम्रो हुन्थ्यो होइन, सबै दर्शकले हेर्नुहुन्थ्यो होला, अलिकति पक्का भन्ने कुरो नि हुन्थ्यो नि एउटा, तर उहाँ आज यहाँ समयले आउनु पाउनु भएन, त्यो उहाँलाई केही मनमुटाव छैन, उही दर्शकहरूले लिनुभएको मात्रै हो, मलाई नराम्रो सोच्नु भएको मात्रै, तर त्यसमा केही पनि त्यस्तो छैन।
हजुर हजुर।
यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला।